तपाईहरुलाई एउटा कुरा अचम्म लाग्छ होला, मैले पनि अस्ति प्रधानमन्त्री भएपछि नै थाहा पाएँ, भारतले नेपालको जग्गा मात्रै होइन, नेपालले पनि भारतको जग्गा धेरै ठाउँमा मिचेको रहेछ। अनि यो कुरा चाहिँ अस्ति भर्खरै थाहा पायो। त्यही भएर दुईटै देशले अध्ययन गरेर हामीले मिचेको छौँ, उहाँहरूले मिच्नु भएको छ, के छ त्यसलाई चाहिँ बसेर एउटा साथीको रूपमा समाधान गर्ने चाहिँ हामीले सोच राखेका छौँ।
प्रधानमन्त्री बालेन शाहको यो अभिव्यक्ति कुनै चिया पसलमा सुनिएको होइन। यो देशको कार्यकारी प्रमुख प्रधानमन्त्री बालेनले देशकै सर्वोच्च सार्वभौम संस्था संसदमा उभिएर दिएको अभिव्यक्ति हो। प्रधानमन्त्रीले नै आफ्नै देशले छिमेकीको सीमा मिचेको छ भन्नु कूटनीतिक, कानुनी र राष्ट्रिय सुरक्षाको दृष्टिकोणले बिल्कुलै आत्मघाती रहेको भनेर संसदभित्र र बाहिर अहिले चर्को आलोचना भइरहेको छ। बालेनको यो भनाई सार्वजनिक भएसँगै प्रमुख प्रतिपक्ष नेपाली कांग्रेस र नेकपा एमालेका सांसदहरूले संसदमै आपत्ति जनाएका छन्। कांग्रेस प्रमुख सचेतक वासना थापाले प्रधानमन्त्रीको अभिव्यक्ति गम्भीर र आपत्तिजनक भएको भन्दै कहाँ र कुन आधारमा नेपालले भारतको भूमि मिचेको हो भन्ने स्पष्ट पार्न माग गरिन्।
जुन सभामुख महोदय, अघि हाम्रो आदरणीय सम्माननीय प्रधानमन्त्रीज्यूले भन्नुभएको थियो नेपाल भारत सीमा विवाद छन्, तर सम्माननीय प्रधानमन्त्रीले नेपालले पनि भारतको भूमि मिचियो भन्नुभयो। यो कहाँनिर मिचिएको हो, यो चाहिँ छिटोभन्दा छिटो हामीलाई पनि अवगत गराउन पर्यो र यो कुन विषय हो, यो गम्भीर र आपतजनक विषय हो। प्रधानमन्त्रीले तथ्य बिना दुई देश सीमाबारे बोलेको कुरा यो सत्य हो भने राखिन पर्यो। यदि यो असत्य, यो कुरा सही होइन भने रेकर्डबाट हटाइयोस् भन्ने म माग गर्न चाहन्छु सम्माननीय सभामुख महोदय।
बालेनले आफू प्रधानमन्त्री भएपछि नेपालले पनि भारतको जग्गा मिचेको थाहा पाए भनेपछि संसदमै हंगामा भएको हो। एमाले सांसद रमेश मल्लले त प्रधानमन्त्रीको अभिव्यक्ति राष्ट्रिय अखण्डता र सार्वभौम सत्तामाथि आँच आउने खालको भएको टिप्पणी गर्दै संसदको रेकर्डबाट हटाउन नै सभामुखसँग माग गरे।
सम्माननीय प्रधानमन्त्रीज्यूले जसरी एउटा जिम्मेवार व्यक्ति जिम्मेवार सदनको रोस्टमबाट जो कुरा व्यक्त गर्नुभएको छ यो सामान्य विषय छैन। सम्माननीय सभामुख महोदय, उहाँले इन्फर्मल कुराकानीमा राखेको विषय जस्तो सम्झनु भयो कि जस्तो मलाई लागेको छ। यो कुरा धेरै नै गम्भीर छ। मुलुकका के अरू कुनै मुलुकका सरकार प्रमुख, राष्ट्र प्रमुखहरूले मञ्चमा बसेर हामीले फलानु देशको भूमि मिचेका छौँ भन्छन् होला। यो कति गम्भीर विषय छ सम्मान्य सभामुख महोदय। सम्मान्य सभामुख महोदय, पहिलो कुरा त सम्मान्य प्रधानमन्त्रीजीको यो अभिव्यक्तिलाई हामीले संसदको तर्फबाट करेक्सन गर्नै पर्दछ र यो गम्भीर अभिव्यक्तिलाई संसदको रेकर्डबाट हटाइनुपर्छ। सम्मान्य सभामुखज्यू, म यही ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
संसदमा सांसदहरूले प्रधानमन्त्रीले तथ्य र आधिकारिक आधारबिना संवेदनशील सीमा विषयमा बोलेको भन्दै स्पष्टीकरण आवश्यक रहेको बताएका छन्। उनीहरूले सीमा सम्बन्धी विषयमा दुई देशबीचको आधिकारिक संयन्त्र मार्फत मात्र धारणा सार्वजनिक गर्नुपर्नेमा जोड दिएका छन्। प्रधानमन्त्री शाहले भने सीमा विवाद समाधानका लागि कूटनीतिक संवाद र संयुक्त अध्ययन मार्फत अघि बढ्ने सरकारको नीति रहेको दोहोर्याएका थिए। उनले सीमा क्षेत्रमा देखिएका समस्यालाई मित्र राष्ट्रसँग टेबल टक छलफल गरेर समाधान गर्ने सरकारको लक्ष्य रहेको बताएका थिए। बालेनको त्यो अभिव्यक्तिपछि आम रूपमा भने जब कुनै देशको प्रधानमन्त्रीले आफै आफ्नो देशलाई अतिक्रमणमाथि करार गर्छ तब छिमेकी देशले त्यसैलाई बहाना बनाएर थप सीमा मिच्ने वा सैनिक हस्तक्षेप गर्ने नैतिक र मनोवैज्ञानिक बल प्राप्त गर्छ भनेर टिप्पणी भइरहेको छ। प्रधानमन्त्रीको पदमा बसेर यस्तो गैर जिम्मेवार र राष्ट्रिय हित विपरीतको अभिव्यक्ति दिनु अज्ञानता मात्र नभई कूटनीतिक अपराध नै हो भनेर पनि तर्क भइरहेको छ। जानकारहरूले भनिरहेका छन्, इतिहासमा शक्तिशाली देशहरूले कमजोर देशबाट कब्जा गरेका भूभागलाई विवादित क्षेत्र भनेर वर्णन गरेका छन्। त्यसैले युवा शासकहरूले इतिहासका यस्ता पाठहरू गम्भीरतापूर्वक अध्ययन गरी बुझ्न आवश्यक छ।